Welcome to Infinity Academy. आज हामी यस भिडियोमा केएमसी कलेजको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। यो भिडियोमा entrance examination date, application schedule र स्कलरसिप अनि कति सिट पढाइ हुन्छ, फीहरू पुरै हामी जानकारी लिन्छौँ है। ल, पहिला अब एडमिसन डेटहरूको बारेमा कुरा गरौँ त। अनलाइन एप्लिकेसन फर्म 29 जुनदेखि खुलिसकेको छ। 29 जुन भन्नाले 15 गतेदेखि, यो 15 असार 15 गतेदेखि यो फर्म खुल्छ है। अनि इन्ट्रान्स इक्जाम जुलाई 6 गते हुन्छ। जुलाई 6 भन्नाले असार 22 गते। योमा दुई सिफ्ट हुन्छ, एउटा 8 बजेदेखि छ अनि दोस्रो 2:15 बजेदेखि छ। अनि एडमिट कार्ड सबै हाम्रो admit card, exam center, symbol number सबै हाम्रो इमेलमा आउँछ फर्म भरिसकेपछि। अनि एलिजिबिलिटी क्राइटेरिया, यो कलेजमा पढ्नको लागि एलिजिबिलिटी क्राइटेरिया के छ भने 2.8 जिपिए आउनु पर्यो एसई इक्जामिनेसनमा। अनि प्रत्येक साइन्स, म्याथ, अप्सनल म्याथ र इङ्ग्लिसमा C+ individually आउनुपर्ने हुन्छ त्यो थ्योरीतिर है। अनि योमा फेरि जो अप्सनल म्याथ लिएको छैन भने त्यो योमा साइन्स पढ्न पाउँदैन। अप्सनल म्याथ पनि एसईमा लिएकै हुनु पर्यो भन्नाले क्लास 10मा अप्सनल म्याथ पनि लिएकै हुनु पर्यो। अनि सिटको कुरा गऱ्यौँ भने योमा केएमसी कलेजमा जम्मा 800 एउटा सिट छन् साइन्स फ्याकल्टीतिरबाट। अनि म्यानेजमेन्टमा छुट्टै छ, यो साइन्समा 850 सिट छ। त्यो के बेसिसमा इन्ट्रान्स, के बेसिसमा एडमिसन लिन्छ भने इन्ट्रान्स इक्जामको बेसिसमा र एसईको रिजल्टको बेसिसमा यो कलेजमा एडमिसन लिन्छन्। भने अब स्कलरसिप, यो कलेजको स्कलरसिप बारेमा कुरा गर्दा भने योमा दुईवटा खाले स्कलरसिप दिन्छ। एउटा इन्ट्रान्स स्कलरसिप भन्नाले इन्ट्रान्सको रिजल्ट हेरेर, अनि दोस्रो क्लास 11-12मा टर्मिनल इक्जाम हुन्छ त्यो बेसिसमा पनि स्कलरसिप दिन्छन्। अब यो इन्ट्रान्स इक्जाममा गभर्मेन्ट स्कुलबाट जुन स्टुडेन्टहरू छन् त्यसको छुट्टै इन्ट्रान्स लिएर त्योमा अब कति जम्मा 3% स्टुडेन्टलाई स्कलरसिप दिन्छ गभर्मेन्ट स्कुलबाट तिरबाट। अनि एउटा सुशील मेमोरियल स्कलरसिप भन्ने छ, त्योमा जम्मा 3वटा टप 3 स्टुडेन्टलाई इन्ट्रान्स इक्जाममा जो टप 3 गर्यो भने त्योमा त्यो स्टुडेन्टलाई स्कलरसिप दिन्छन्। अनि अब टर्मिनल इक्जामको बेसिसमा जो विद्यार्थी अब टर्मिनल इक्जाममा टप स्कोर गर्छन् भन्नाले राम्रो मार्क ल्याउँछन् त्यसलाई 10%देखि 100%सम्म छुट हुन्छ कुनमा, ट्युसन फीमा। त्यो के यो भन्नाले यो स्कलरसिप 3 महिनाको लागि एप्लिकेबल हुन्छ। फेरि 3 महिनापछि फेरि नेक्स्ट टर्मिनल इक्जाम हुन्छन् अनि त्यो टर्मिनल इक्जामको एकोर्डिङ फेरि स्कलरसिप दिन्छन्। फेरि कुन विद्यार्थीले टप गर्छन् या कति पर्सेन्ट मार्क ल्याउँछ त्यो एकोर्डिङ फेरि हाम्रो स्कलरसिप डिसाइड हुन्छन्। अनि अब फी डिटेलको कुरा गऱ्यौँ भने एक्ज्याक्ट फी डिटेल हाम्रो इमेलमा आउँछ। हामी फर्म भरिसकेपछि एउटा टिपिकल भन्नाले टिपिकल फी स्ट्रक्चर इमेलमा आउँछन्। तर अब जेनरली हेर्दा हेर्दा एडमिसन फी 25,000 यो कलेजका हुन्छन् भने प्रत्येक महिना मन्थली फी 6,500 हुन्छन्। अनि एक वर्षको प्र्याक्टिकल फी 10,000 हुन्छन् भने एनुअल फी 20,000 हुन्छ। जम्मा गर्दै यो टोटल अन एन्ड एभरेज गर्दा 2 लाखदेखि 2.5 लाख पुरै 2 सालमा यो कलेजमा पढ्दा हाम्रोलाई लाग्छन्। अब कुनमा कति फी लाग्छ भने हाम्रो अब प्रत्येक स्टुडेन्टको अब इन्ट्रान्स बेसिसमा स्कलरसिप दिएर कति फी लाग्छन् भने त्यो पनि इमेलमै हामीलाई प्रोभाइड हुन्छन्, या हामी कलेजमा इन्ट्रान्सको रिजल्ट आइसकेपछि कलेजमा गएपछि बुझ्दा या इन्टरभ्यू प्रोसेसमा हामीलाई पुरै डिटेलमा त्यो भन्छन्। र जेनरल यति यो फी स्ट्रक्चर हो यो कलेजको, केएमसी कलेजको। अनि योमा एप्लाई गर्ने कसरी एप्लाई गर्ने हेर त, एप्लाई गर्नको लागि हामीलाई सुरुमा एसईको रिजल्ट हुनु पर्यो। एसईको रिजल्ट अब वेबसाइटबाट हामी डाउनलोड गरेको हुन्छ, त्यो मात्रै त्यो हुँदा पुग्छन्। अनि पासपोर्ट साइज फोटो पनि चाहिन्छन्। अनि यो फर्म कहिलेदेखि भर्न सक्छौँ हामी? जुन 29 गतेदेखि हामी फर्म भर्न सक्छौँ। यो केएमसीको अफिसियल साइटमा गएर www.kmccollege.edu.np मा गएर हामी फर्म भर्न सक्छौँ। फर्म भर्नुभन्दा अघि हामीलाई ई सेवा, खल्ती या कलेजमा गएर हामीलाई यो फीको भन्नाले इन्ट्रान्स इक्जामको फी पे गर्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि त्यसको स्क्रिनसट या भोचर लिएर हामी अपलोड गर्छौँ है यो फर्म भर्दैखेरि अब यो वेबसाइटमा गएर। अनि अब एडमिट कार्ड इमेलमै आउँछ। यदि इमेलमा तिमीहरू रिफ्रेस गर्दा आएन भने यो स्पाममा हुन्छ, इमेलको स्पाममा गएर आउँछ कुनै बेला, त्यो स्पाममा गएर पनि चेक गर्नुपर्छ हामीलाई। अनि यो इक्जाम 6 जुलाईको हुन्छन्, त्यो इक्जाममा हामीलाई प्रिन्टेड एडमिट कार्ड नेसेसरी नै हुन्छ, प्रिन्टेड एडमिट कार्ड लिएर जानुपर्छन्। अनि रिजल्टको लागि पनि हाम्रो रिजल्ट र एडमिसनको लागि पनि हाम्रो केमा म्यासेज आउँछ, मेलमा पनि आउँछ, अनि एसएमएस मोबाइलको सिममा पनि जुन हामी फर्म भर्दै खेर्दै जुन मोबाइल नम्बर दिएको हुन्छ त्योमा पनि हाम्रो म्यासेज नै आउँछ। अनि डाइरेक्ट एडमिसन अरू इन्टरभ्यूको लागि हामीलाई फलोअप गर्छौँ भन्नाले त्योको लागि डेट दिन्छन्, त्योमा हामीलाई जानुपर्छन् एडमिसन गर्नको लागि। अनि अब हामी केएमसी कलेज किन चुज गर्ने, केएमसी कलेजै किन पढ्ने र योमा ट्रान्सप्यारेन्ट एडमिसन प्रोसेस हुन्छ, त्योमा केही यताउता हुँदैन, इन्ट्रान्स बेसिसमा छ या प्लस टूको इन्ट्रान्समा जस्तो रिजल्ट आएको छ र एसईमा जस्तो रिजल्ट आएको छ त्यो एकोर्डिङ हाम्रो एडमिसन हुन्छन्। अनि योमा धेरै स्कलरसिप पनि हुन्छ भन्नाले योमा टर्मिनलमा पनि राम्रो गऱ्यो भने स्कलरसिप छ, इन्ट्रान्समा पनि राम्रो गऱ्यो भने स्कलरसिप छ। अनि गभर्मेन्ट स्टुडेन्टहरूलाई गभर्मेन्ट स्कुलबाट जो एसई गरेछ त्यसको छुट्टै कोटा छ, हाम्रो 3% भनेकै जस्तो 3% जेनरली कोटा हुन्छन्। टोटल स्टुडेन्ट जति इनरोल गर्छन् त्यो मध्ये 3% गभर्मेन्ट स्टुडेन्टलाई स्कलरसिप दिन्छन्।
अनि अझै योमा अब तिमीहरू काठमाडौँ महानगरपालिकाको इक्जाम दियो, त्योमा पनि आयो भने यो त्यो त सबै कलेजमै एप्लिकेबल हुन्छन् अनि यो कलेजमा पनि हुन्छ। अनि योमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटर ल्याबहरू छुट्टै छुट्टै डेडिकेटेड टिचरहरू पनि हुनुहुन्छन्। अनि ल्याबहरू त पुरै थाहा नै होला, धेरै राम्रो नै छ यो कलेजको। अनि योमा मोडेल टेस्ट, टर्मिनल इभ्यालुएसन, अनि क्लासमा मेन फोकस गर्दा यो क्लासमा बढी स्टुडेन्ट राख्दैन, 35 देखि 40 जना मात्रै एउटा क्लासमा हुन्छन् भन्नाले एक सेक्सनमा 35 देखि 40टा विद्यार्थी मात्र पढाउँछन्। अनि योमा मेन हाम्रो सिईको इक्जाम हुन्छन् +2 पछि भन्नाले कलेज मेडिकल पढ्नको लागि सिई इक्जाम हुन्छन्, त्योमा प्रायः केएमसीबाट धेरै स्टुडेन्टले नाम निकालिरहेको हुन्छ स्कलरसिपहरूमा, त्योको लागि पनि अब छुट्टै क्लास चलाइरहेको हुन्छ केएमसी कलेजहरूले। त्यसैले यो कलेज पढ्न धेरै राम्रो हुन्छ है। एनइबीमा राम्रो पर्फर्मेन्स गरिरहेको हुन्छ 12 क्लासको रिजल्टमा। Thank you. अब यस्तै यस्तै भिडियो तपाईँहरूलाई हेर्न चाहनुहुन्छ भने यो इन्फिनिटी एकाडेमीलाई सब्सक्राइब गरिराख्नुहोला। योमा हामी सबै डिटेल्ड भिडियो सबै कलेजको बारेमा अनि कसरी फर्म भर्छौँ अनि कहिले इन्ट्रान्सको रिजल्ट आउँछन् भन्ने हामी अपलोड गरिरहेका हुन्छौँ।